हाम्रो मासु भने अहिले पाकिसकेको छ हो। यो चाहिँ पोलेर खाएको सुँगुरको कान गाइस। सुँगुरको कान चाहिँ खतरा हुन्छ खानुको लागि हो। यस्तो दामी दामी छ। कस्तो छ, दामी छ। खानुपर्ने हुन्छ गाइस सुँगुरको कान हो।
म पनि खाँदा गरेको।
गाइस, यहाँ चाहिँ अहिले भने ससेट कटाइ हुँदैछ है, तपाईँहरूले देख्न सक्नुहुन्छ, यस्तो हेभी छ है। हेर्नु, पानी बढेर रोडमा कुदेको देख्न सक्नुहुन्छ है। गाडी र मान्छेको हालत चाहिँ कस्तो भइदिरहेको छ, पानी बढेर यस्तो हेभी भइदिरहेको छ। आम्मामा, हेर्नु त। Hey guys, welcome back to another vlog. आजको भ्लग पनि तपाईँलाई धेरै धेरै स्वागत अनि माया छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। सो गाइस, म चाहिँ अलिकति है भ्लगहरू हाल्नुमा ग्याप पनि भइरहेको थिएँ होइन, अनि तपाईँहरूले पनि याद भएकै कुरा हो, मैले भ्लगहरू चाहिँ कति दिन भयो हालेको छुइनँ होइन। किनभने चाहिँ गाइस आफ्नै पनि व्यस्तता हुँदो रहेछ हो। मेरो चाहिँ फ्यामिलीमा त्यस्तै प्रब्लमहरू भइदिइरहेको थियो नि त। सो दिदी पनि बिमारी होइन, त्यसले गर्दाखेरि अब दिदीलाई पनि यताउता गर्दाखेरि होइन, मैले अलिक भ्लगहरू हाल्नु पनि सकेको छुइनँ होइन। सो अब चाहिँ अलिकति कन्टिन्यू भ्लग हालौँ भनेर सोचिरहेको छु हो। सो वान सेकेन्ड है, मेरोबाट चाहिँ एक्सट्रिमली सरी छ तपाईँहरूलाई भ्लगहरू अपलोड नभएकोमा। अन्त किनभने फ्यामिलीलाई पनि त प्रायः हामीले होइन, मैले हेर्नु पऱ्यो होइन, त्यो भएर चाहिँ गाइस भ्लग पनि बनाउने टाइम पाइनँ होइन, अनि त्यसले गर्दाखेरि हाल्नु पाइनँ। सो अब चाहिँ एकदम जोसिएर आइपुगिसकेको छु होइन। सो अहिले चाहिँ म चाहिँ गाइस भ्लग चाहिँ रातिदेखि स्टार्ट गरिरहेको छु हो, किनभने दादाहरू पनि आइराख्नु भएको छ। सो दादाहरू आउनु भएको छ, भोलि बिहान फर्किन्छ हो। आज चाहिँ हल्का पार्टी सार्टी गर्ने भन्दैछ, त्यो पार्टी भन्दा पनि अब त्यही मासुहरू यताउता पोलेर खानुपर्ने हुन्छ हो। ल अब चाहिँ दादाहरूसँग यताउता इन्जोय गर्नुपर्छ। अहिले चाहिँ यहाँनिर हो मासुमा नुन हाल्दै गरेको। अब यसलाई चाहिँ दामी प्रकारले पोल्नुपर्ने हुन्छ हो। अहिले चाहिँ आगो भने यस्तो दामी प्रकारले बलिरहेको छ। यहाँनिर मोमो पनि पाक्दैछ हो। यहाँनिर आगो चाहिँ यस्तो हेभी बलिसकेको छ गाइस।
यता पनि देखा न अर्को यो लोकल छ्याङ।
यसलाई हल्का मिक्स हुँदैछ यो। यो चाहिँ गाइस लोकल छ्याङ भन्छ यसलाई चाहिँ है, खानुपर्ने हुन्छ। अब यो टेस्ट गर्नुपर्ने हुन्छ। खाने न आमाले चाहिँ खानु छोडेको पहिला है आमा,
योसँग
आज चाहिँ खाने म।
आज चाहिँ खाने हो, किनभने मासुसँग हेभी हुन्छ गाइस। मासु चाहिँ हामीले आज यति मात्रै पोलेको, वाक्कै सबैजना वाक्कै भयो है।
वाक्कै भइसक्यो अघि दिउँसो।
हजुर। पर्सि।
अलिकति आगो चाहिँ
हजुर।
कोइला पनि दामी छ हौ।
हजुर, कहाँ हुनुहुन्छ?
त्यो चाहिँ भित्रै लानुपर्छ, ऊ पर कोइला।
लु गाइस, अहिले भने चाहिँ यहाँनिर लोकल छ्याङ अब सरिसकेको छ, यसलाई टेस्ट गर्नुपर्ने हुन्छ हो। यो चाहिँ प्योर हो गाइस, अर्ग्यानिक सेतो झार हो, दामी हुन्छ। नखाने दाले चाहिँ नखाने अरे, म चाहिँ खानुपर्ने हुन्छ।
अब म त खाँदिनँ।
लु चेस। आज चाहिँ जिन्दगीमा फर्स्ट टाइम यहाँ मैले लोकल टेस्ट गर्दैछु हो, के देख्न सक्नुहुन्छ।
अचार
फर्स्ट।
दामी छ त हौ। गाइस, हाम्रो मासु भने अहिले पाकिसकेको छ हो। यो चाहिँ पोलेर खाएको सुँगुरको कान गाइस। सुँगुरको कान चाहिँ खतरा हुन्छ खानुको लागि हो। यस्तो दामी दामी छ, यसलाई चाहिँ खानुपर्ने हुन्छ।
नुन बढी लगाउनु त।
लु यो चाहिँ तपाईँको लागि दा,
नाखै थुक होला।
लु खाएर देखाउनु न
पिसेर ल्याइदिनु दाजु।
सोचो
कस्तो छ, दामी छ।
दामी।
ए अँ, यहाँ हाम्रो आमा चाहिँ फेरि मासु पकाउनुमा एकदम धामाधुम छ हो। अब चाहिँ म खानुपर्ने हुन्छ गाइस सुँगुरको कान हो।
म पनि खाँदा गरेको तताउँदै पकाउँदै।
यस्तो मिठो भयो कि गाइस, दामी छ।
माइली भाउजू खाने?
यहाँ चाहिँ कर्ची मर्ची रहेछ फेरि आमाले हो, यहाँ चाहिँ भोट्दै रहेछ। नखानु भएको आमाले चाहिँ अब खानुहुने।
अब खानुपर्छ।
कर्ची मर्ची हेभी पाक्दैछ, केसिएमसी पनि भन्छ यो चाहिँ है नेपालीबाट। हाम्रो सिक्किमतिर चाहिँ आमाले बनाउनु हुँदैछ।
तर मैले चाहिँ त्यसो भनेको म खाँदिनँ, 2 वर्ष भयो सुँगुरको मासु।
हाम्रो आमाले सुँगुरको मासु पनि खानुहुन्न साँच्ची भन्दा, म पनि बिर्सेछु हो। यो चाहिँ खानुहुन्न नि आमा, बिमारले गर्दा छोड्नु भएको है।
बिमारले गर्दा।
यहाँ चाहिँ अहिले भने ससेट कटाइ हुँदैछ है, तपाईँहरूले देख्न सक्नुहुन्छ, यस्तो हेभी छ है। अनि अब यसलाई चाहिँ टक्कै प्रकारले फ्राई गरेर खानुपर्ने हुन्छ है भाउजू, किनभने यो चाहिँ सुँगुरको ससेट हो गाइस, दामी हुन्छ हो।
हजुर।
यहाँ चाहिँ साँप जतिकै छ त, सानो साँप जस्तो देखिरहेको छ, तर साँप होइन गाइस, यो ससेट भन्छ यसलाई। दामी हुन्छ खानु चाहिँ, मिठो बनाउनु पऱ्यो भाउजू ल।
ओके।
यहाँ हाम्रो आमा चाहिँ खाना खानु हुँदैछ, मासु खाँदैन हो। दादा चाहिँ अब यहाँनिर ससेट पर्खिरहेको हो। चाहिँ हल्का फ्राई हुँदैछ है, हेभी फ्राई यो प्रकारले मात्रै हुँदैछ, यसमा केही मसला नलगाए है, सादा फ्राई गरिदिएको एकदम देख्न सक्नुहुन्छ तपाईँहरूले, किनभने सादै मिठो हुन्छ कि गाइस यो चाहिँ।
यो अचार लगाएको टिप्नु नि, कसले टिपेन, मै टिपिदिनु पऱ्यो है। कि खाने ला सुदेश?
खाने नै अब।
ल, मेरोबाट भोलि दाजु गाइस उता फर्किँदैछ हो, त्यो भएर चाहिँ लु मेरोबाट एकपल्ट दाजुलाई, भाइकोबाट माया छ धेरै है। मिठो रहेछ। अचार देख्न सक्नुहुन्छ गाइस, एकदम अमिलो भयो तर है, किनभने यो चाहिँ उयो निम्बुको अचार हो नि त।
लु दाजुकोबाट उसो भए।
भाउजूलाई त्यो।
भाउजूलाई।
लु गाइस, यहाँ चाहिँ मेरो रेडी भयो हो। अब चाहिँ मैले खानुपर्ने हुन्छ।
दामी हुँदो रहेछ अचारसँग, अमिलो भएर। खाएको खाएकै गर्छ।
गाइस, गुड मर्निङ एभ्रिवान है। म चाहिँ अब चाहिँ उठिसकेँ, अब चाहिँ फ्रेसहरू हुनुपर्ने हुन्छ हो। सो दादा चाहिँ आज गान्तोक जानुहुन्छ है, अन्त अब चाहिँ उठ्नुपर्ने हुन्छ हो, फ्रेसहरू हौँ गाइस। ल, सम्मको भाइ बनिएको रहेछ, देख्न सक्नुहुन्छ है। आम्बो खतरा, यो के मास्क हो भाइ? भाइ, यहाँ खतरा रहेछ, बहिनी पनि बनिएको रहेछ। यता देखाउ त। अम्बो, यो त भूतको मलाई हन्टेड जस्तै लाग्यो, हन्टेड हाउसमा तर्साउनु राख्ने जत्तिकै। यहाँ अझै भाइलाई चाहिँ खर्च फर्केको। लु राम्रोसँगले जाने ल। भाइले चाहिँ पैसा पाएर दाकोबाट, खै देखाउनु त कति रुपियाँ आयो। अब के खान्छ यसले? हँ, के खाने यसले स्कुलमा? भन न छिटो। लन्च खाने। स्कुल जानुको लागि रेडी पनि भइसकेको छ गाइस भाइ चाहिँ हो। अहिले भने चाहिँ है दादा पनि हिँडिसक्यो, म पनि रेडी भइसकिसक्यो। अब चाहिँ हल्का ड्युटी निस्किनु आँटिरहेको होइन। अनि गाइस, आज हाम्रो अफिसमा चाहिँ के छ भन्दाखेरि प्लान्टेसनहरू गरौँ भनेर सोचिरहेको छौँ होइन, किनभने अहिले चाहिँ हावाहरूको यताउता है रुखपातहरू अलिकति कम्ती भएर गएको छ नि त। सो त्यसले गर्दा है हामी चाहिँ जिउको दुई दुईवटा फुलहरू रोपौँ भने, ए फुलहरू रुखहरू रोप्नुपर्ने भनेर अब यहाँ सोचिरहेको छ हो। सो यहाँदेखि अब म चाहिँ गुराँसहरू लान्छु होला फुल रोप्नुको लागि होइन, किनभने गुराँस चाहिँ गाइस फुल पनि हुन्छ है, राम्रो पनि हुन्छ, दामी पनि देख्छ नि त। सो त्यसले गर्दाखेरि गुराँसहरू पनि रोप्नुपर्छ होला, अरूहरूले पनि ल्याउँछ अझ चाहिँ है। तपाईँहरूलाई म ड्युटीमा के गर्नेवाला छु तिनीहरू पनि सबैवाला देखाउनेवाला छु है त गाइस। पारिपारिको भ्यू चाहिँ तपाईँहरूले पनि देख्न सक्नुहुन्छ है। आजको दिन चाहिँ बबाल भइदिरहेको छ हो, यस्तो दामी हेब्बी प्रकारले राम्रो देखिदिरहेको छ हो। किनभने चाहिँ यहाँ हेर्नु न बादल, वा यो पल्लोपट्टि चाहिँ अस्ति पनि मैले भनेको थिएँ गाइस, चिवा पर्छ, किनभने यो माथिको अब तपाईँहरूले रोड त देखेको छैन होला कि, त्यो सबै माथिको रोड चाहिँ चिवा जाने रोडै खुनेको गाइस, नेपाल बोर्डर है। प्लान्टेसनको लागि चाहिँ यो पनि पाइसकिसक्यो हो गुराँस, अब यो चाहिँ लिएर रोप्नुपर्ने हुन्छ। चाहिँ हाम्रो बहिनीहरूले पनि ल्याइसकेको छ। के बोक्नु हो पासाङ बहिनी?
मलाई याद छैन, तर यो
यो चाहिँ बिरुवा चाहिँ बिरुवै हो, उन्धो देखाइदिनु त, उम्रिन्छ कि यो।
प्लान्ट हो, प्लान्ट
बहिनीहरूले यस्तो बोकिरहेको छ हो, यहाँ विनिता बहिनीहरू पनि सबैले बोकिरहेको छ। अब यहाँनिर हाम्रो स्टार्ट पनि भइसकिसक्यो आजको प्लान्टेसन होइन, दामी प्रकारले रोप्नुपर्ने हुन्छ आज चाहिँ। यहाँ हुँदी चाहिँ अस्ति रोपेको गाइस, अहिले यत्रो यत्रो भइसकेको छ हो।
अलिक ठुलो खन्नु नि भाइ।
हुन्छ होला है दाजु। अलिक छेउमा।
अलिक ठुलो रोपेको भयो नि।
मेरो चाहिँ अनुहारमा पसिना देख्न सक्नुहुन्छ है, अम्बो क्या हेभी आइदिइसकेको छ यस्तो खतरा, किनभने काम गरेको नि त होइन, त्यो भएर धेरै पसिनाहरू आउँछ। हाम्रो ग्रुप चाहिँ यत्रो बेसी छ हो, प्लान्टेसनको लागि रोप्नुहुने सरहरू सबै यहाँनिर यत्रो बेसी छ। ल गाइस, अहिले भने चाहिँ हामीले है प्लान्टेसनहरू पनि सकेर चाहिँ रानीमा आइपुगिसक्यो। अब चाहिँ के गर्नुपर्ने छ भन्दाखेरि हो, एकछिन भाइको हस्पिटलमा काम छ अरे हो, हस्पिटल जानु आँटिरहेको। अन्त चाहिँ गाइस त्यही हो, त्यहाँदेखि प्रेमितहरूकोमा पनि जानुपर्ने हुन्छ, किनभने धेरै दिन बादमा प्रेमितलाई भेट्दैछु है। सो प्रेमितहरूकोमा पनि जान्छु अहिले। बजारमा चाहिँ यस्तो खतरा है, यस्तो यस्तो छ नि त यहाँ हेर्नु नि, अहिले चाहिँ दामी कन्स्ट्रक्सन चल्दैछ हो, किनभने यहाँ पब्लिकहरू मिलेर गर्नुभएको रहेछ। दामी दामी छ मनिष दा काम चाहिँ, हाम्रो दाहरू मिलेर गर्नुभएको काम एकदम दामी छ है। घाम पानी भरिरहेको छ हो।
हेभी आइदिरहेको छ, तर पानी चाहिँ सानो तर एकदम भिज्ने खालको पानी आइदिरहेको छ गाइस। पनि भयो हो, यसकै काम थियो हस्पिटलमा। अन्त चाहिँ अब निस्किनु पर्ने हुन्छ। आज चाहिँ हस्पिटलमा गाइस धेरै जाम छ, यहाँ हेर्नु न गाडीहरू पनि हो धेरै छ, त्यसले गर्दाखेरि अब निस्किनुपर्छ। गाडीहरू फसेको देख्न सक्नुहुन्छ है, यस्तो खतरा भइदिइसक्यो आम्मा, गाडी छिरेको छैन पानीले गर्दा हो। हेर्नु पानी बढेर रोडमा कुदेको देख्न सक्नुहुन्छ है। गाडी र मान्छेको हालत चाहिँ कस्तो भइदिरहेको छ, पानी बढेर यस्तो हेभी भइदिरहेको छ आम्मामा। हेर्नु त हो, यहाँ त हिँडिन सक्छ, अब खोला कुदिरहेको छ गाइस। प्रेमितहरूकोमा चाहिँ नजाने बेला भयो, किनभने ऊ यहाँ पल्लोपट्टि चाहिँ बाटो भत्केर एकदम बाटै बन्द भइदिइसकेछ। अघि कत्रो पानी थियो होइन, सो यहाँनिर एकदम साह्रो परिरहेको थियो, त्यसले गर्दाखेरि अब नजाने बेला भयो। अब चाहिँ घर फर्किनु पर्ने हुन्छ गाइस। अब चाहिँ यहाँदेखि निस्किनु पर्ने हुन्छ हो। यहाँ चाहिँ अहिले भाइले ड्राइभ गर्छु भनेर यहाँ मैले छोडिदिइरहेको छु। ल आयो, अघिको भन्दा चाहिँ पानी चाहिँ अहिले चाहिँ एकदम घटिसकेको छ, कम्ती छ तर पनि भिज्छ नि त्यस्तोमा। लु जा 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 जा, गयो ल, लु गयो भाइ। अहिले चाहिँ पानी चाहिँ कम्ती भइदिएको छ गाइस, यति मात्रै छ हो। अब चाहिँ हिँड्नु सक्छ नि त्यस्तोमा। मैले चाहिँ एकमा चाहिँ भिडियो हाल्नु नपाएको चाहिँ यही पानीको कारणले गर्दा पनि हो। पानी चाहिँ अन्त यति साह्रो परिदिरहेको छ, अब भिडियो बनाउने टाइमै पाउँदैन गाइस यो पानीमा, के अब निस्किनै पाइँदैन कि त्यो भएर हो। पानी छिटेको देख्नुभयो होला गाइस तपाईँहरूले हो। गाइस फाइनली म चाहिँ यहाँनिर रानी राख्ने ठाउँमा पनि आइपुगिसकेँ। अनि देख्नु सक्नुहुन्छ है रानी चाहिँ गाइस नधुई पानीले भिजेर एकदम सफा भइदिएको छ। अब छोपेर राख्नुपर्ने हुन्छ अब चाहिँ गाइस, किनभने ट्याङ्कीमा पानी पस्यो भने चाहिँ है तपाईँहरूको बाइक बिग्रिने धेरै चान्सेस हुन्छ नि त। सो यसलाई चाहिँ पानी पस्नु दिनु हुँदैन। लु गाइस अहिले भने चाहिँ हो म चाहिँ घर पनि आइपुगिसकेँ। आज चाहिँ गाइस प्रेमित र प्रिया बहिनीलाई पनि भेटौँ भनेर सोचिरहेको थिएँ होइन, किनभने नभेटेको भ्लगसँगै नबनाएको कति भइसकिसक्यो होइन। मैले भ्लग पनि त त्यस्तो बेसी हाल्नु पाएको छुइनँ नि त, त्यो भएर अन्त चाहिँ आज जाउँ भनेको ठिक्कै पानी हेभी परेको गाइस होइन। बजारमा कस्तो जाम लाग्यो तपाईँहरूलाई देखाएको थिएँ मैले होइन। आज चाहिँ पानी चाहिँ रोडमा यस्तो हेभी कुदेको कि त्यो भएर चाहिँ बाटो पनि ठिकै ब्लक भयो प्रेमितहरूको जानेपट्टि हो, त्यो भएर चाहिँ म जानु पनि पाइनँ। अनि गाइस मैले भ्लगै त्यो उता गएर जानै पाइनँ, झन्डै म 4 घन्टा जस्तो चाहिँ है त्यहीँ तल पानी परेर पर्खिबसेँ, तर बाटो पनि खोल्दैन हो, त्यहाँदेखि जानु पनि पाइनँ, त्यही भयो। सो गाइस आजको भ्लगमा पनि है यस्तै भयो होइन। सो अब चाहिँ कन्टिन्यू भ्लगहरू गर्नेछु, कन्टिन्यू भ्लगहरू हाल्नेछु होइन। अनि चाहिँ यो भ्लगलाई पनि यहीँपट्टि राखौँ है, नेक्स्ट भ्लगमा भेट्नुपर्छ। स्टे ट्युन, स्टे ह्याप्पी है। See you soon in the next vlog. So bye bye guys.